यो सामाजिक विकास मन्त्रालय बागमती प्रदेशबाट सहयोग प्राप्त भएको एउटा स्कुलको बस चाहिँ महादेव सेकेन्डरी स्कुलको बस यसरी गइरहेको छ। ठुलो दुःखले छिरिरहेको छ। ल डोजर पनि फर्किएको स्थिति छ। अघि डोजर यहाँ थियो, डोजरले पनि नसक्ने स्थिति हामीले देखिसक्यौँ र डोजर पनि फर्किसकेको छ। तपाईँले त्यो देख्न सक्नुहुन्छ। अघिसम्म यहाँ डोजर थियो, डोजरले चाहिँ नसक्ने भएर फर्किएको स्थिति छ। विदुर नगरपालिकाका जनप्रतिनिधिहरू निरन्तर यो बाटो हिँडिरहेको देखेको, तर यो भीमकाय ढुङ्गा, यो घरभन्दा ठुलो ढुङ्गा पन्साउनका लागि चाहिँ खासै चासो नदिएको अघि हामीले स्थानीयसँग कुराकानी गरेपछि गुनासो पुग्नुभएको छ। यो तत्कालै स्थानीय सरकारले पनि कसको सहयोग लिएर हुन्छ यो खालको अवरोधलाई चाहिँ हटाउन एकदम आवश्यकता भएको छ। तुरुन्त हटाउन पनि हामी आग्रह गर्छौँ।
अस्ति बेलुका 8 बजी खस्यो बुवा यो ढुङ्गा कहाँनिर थियो? यहाँ माथि।
त्यो कुना थियो
डोजरभन्दा ठुलो ढुङ्गा छ यो।
ठुलो
डोजरभन्दा सानो ठुलो छ ढुङ्गा।
के यस्तो कहाँ मान्छे
17वटा छ नि यस्तो।
माथि हेर्नु, हाइट हेर्नु, एक ढलान घरको लागि त्योभन्दा माथि हो।
कहिले ठ्याक्कै खस्यो यो?
यो अस्ति बेलुका 8 बजे।
8 बजे?
हजुर, 8 बजे। बेलुकाको ट्याक्क 8 बजे।
ए भनेपछि अनि के पुरै बाटो ब्लक भयो त्यो बेला?
पुरै भयो।
अनि यो कहिले पन्साउनु यति खोलेको
यो हिजो बिहान पन्साएर भित्रपट्टि खुलाएको
हो? यसले खासै त्यस्तो अरू मानवीय क्षति त गरेन?
खै अहिलेसम्म थाहा छैन। अब बाइक साइक भएर सानो गाडी थिचिया भए छुट्टै कुरो हो, अरूलाई थाहा।
अनि अहिले चाहिँ यो पहिरो खसेपछि, यो ढुङ्गो खसेपछि यहाँहरूले स्थानीयवासीको नाताले कहाँ कहाँ कुरा पुऱ्याउनु भयो?
होइन, हामीहरूले अब चौकी चौकीमा खबर त्यति बेलै गरे बेलुकै। अब उनीहरू बिहान सबेरै आयो हुन्। अब कहाँ कहाँ के के गरे त्यो चाहिँ आउँछ।
भनेपछि यसलाई अब यो ठुङ्गो ठुलो ढुङ्गो छ, यसलाई फोडेर पन्साउने कुरा के भइरह्यो?
यसलाई त फुटाएरै फाल्नु पऱ्यो, फुटाएरै फाल्नु पऱ्यो।
फुटाएरै फाल्ने? त्यो फुटाउने मिसिन चाहिँ आइपुगेको छैन होला, आउने कुरो छ।
आइपुग्यो खोइ थाहा छैन है त्यो पनि थाहा।
यो अरू बेला त जाँदैन थियो नि यहाँ, कि जान्थ्यो बुवा?
योभन्दा पहिला नै गएको हो, योभन्दा 20-22 दिन पहिला गएको हो, त्यहीँबाट गएको।
ए गएको है।
ठ्याक्कै यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई ठूलो खोला बाउरे भन्छ।
ठूलो खोला बौरे।
भनेपछि त्यो पहिले पनि गएको, हजुरले जानकारी गर्नु कम्ती यहाँ ठुलो ग्याबिन हाले भए त यस्तो खालको हुँदैन थियो होला है।
ठुलो खोला बाउरे हुँदैन थियो, हुँदैन थियो। गाडी नै जाने बाटो हो यस्तो।
माथितिरबाट चाहिँ झर्छ
यो त्यो सोधेपछि गाडी जान यो कुखुरा खोरा गाडी लानु बितिरहेको छ।
गलेको माटो छ, भर हुँदैन क्या, लोड ढुङ्गा। अन्तर्याल हो, घर नुवाकोट जिल्ला विदुर 12 मुलाबारी। अब यहाँ पहिरो पन्साउन आएको सर, हेर्नु माथि ढुङ्गा ठुलो रहेछ। अब सक्छ कि सक्दैन भन्ने नै डाउट लागिरह मलाई चाहिँ।
हजुर,
अब के गर्नु सर?
हजुर कति बजे आउनुभयो बिहान?
जस्तो यत्रो ढुङ्गो छ
हजुर, बिहान
कतिखेर आउनुभयो?
कतिखेर आइपुग्यो?
अघि 7 बजे हिँडेको वहाँबाट, चिया सिया खाँदै आउँदा ओर्दा 9 बज्यो।
ए
अनि त्यहाँबाट अब यो ढुङ्गो चाहिँ ठुलो छ, के गर्ने गर्ने भइरह।
सुन्नु न गुरुजी, जस्तो यो यसले मात्रै सम्भव होला र यसलाई यो फोड्ने चाहिएला नि त, अर्को ब्रेकर चाहिएला नि, ब्रेकर आउँदैछ कि छैन?
ब्रेकर चाहिन्छ। हजुर, ब्रेकर अब बोलाएको छैन होला बाटोवालाले।
हजुर
अब हामीलाई त यो बाटो खोल्नको लागि मात्र बोलाउनु भएको।
हजुर।
अब पहिरो देखेको थिएन, म आइहालेँ। अब यो हेरौँ, साउसँग सल्लाह गरौँ, साउले गर भन्नुभयो भनेदेखि गर्नु पर्ला, साउले जोखिम भएदेखि नगर भन्ने कुरो आइरह।
ए जस्तो यो ब्रेकरै लिएर आएपछि चाहिँ कति दिन जति लाग्ला सर यो फोडेर पन्साउन? के अनुमान गर्न सकिन्छ?
यो ब्रेकर लिएर आयो भने त एक दिन हो त।
एक दिनमा पन्सिन्छ है।
हजुर,
यस्तो अरू अन्य ठाउँमा के के छ यो बाटोको? अरू ठाउँमा पनि यस्तै छ?
यो लाइनमा यस्तै हो सर।
यो वर्षेनी यस्तै हुन्छ?
जहाँ अब हजुर वर्षौँ नै यस्तै हो।
वर्षेनी
अब यो लाइनमा कहिले सहिलो काम पर्छ, कहिले असजिलो काम पर्छ। ज्यान जोखिममा राखेर नि काम गर्नुपर्छ होइन।
हो। भनेपछि यहाँहरूलाई पनि जोखिम छ है ठुलै।
हजुर, अब पैसाको लागि जे नि गर्नुपर्छ।
भनेपछि हजुरले अहिले गर्न आँट्नु भएको छ सर यो कुनाको बाटो पन्थाउन आँट्नु भएको यो छेउछेउको?
हजुर, हामी यहाँबाट छिरेर गाडी उता छिर्ने बनाउन खोजेको
ए ए भनेको दुई लाइन गाडी चल्ने बनाउनु खोज्नुभयो यहाँनिर खोज्नु
होइन। माथिल्लो बाटो एउटा साखा बाटो हो,
होइन, माथिल्लो
ए हजुर अँ।
साखा बाटो छिर्ने बनाउन खोजेको।
ए भनेपछि यो पहिरोको कारण चाहिँ हजुरको त्यो बाटो पनि रहेछ, त्यो बाटोले गर्दा नि पहिरो।
अब यो साखा बाटो छिर्नको लागि चाहिँ यो बाटो फरक, यो ढुङ्गा हटेको भएदेखि माथिको माटो तल फालेर खेल्न सहिलो हुन्थ्यो,
यो बाटोको लागि चाहियो।
ओहो,
अब त्यो हटेको छैन, एक लिक छ त्यहाँबाट त्यहाँ झारेर त्यो कुनाबाट नै खोतलेर तान्दाखेरि टाइम लाग्छ, माथिको धराप छ भन्ने कुरो हो।
त्यो पुरै खस्न सक्ने भयो है त्यो माथिको
हो
हजुर
ऊ त्यो टपको दुईवटा ढुङ्गा जम्मै तलै आउँछ।
हजुर, त्यो आइहाल्यो।
फेरि माटो बालुवा जस्तो छ,
पानी पलाइरहेछ ऊ होइन, अनि त्यही भएर चाहिँ अलिकति जोखिमपूर्ण काम छ, के गर्ने अब त्यस्तै छ होइन।
पानी पनि निस्किरहेको छ।
स्थानीय बासिन्दा म त होइन, मेरो विद्युत नगरपालिका 3 पर्छ होइन, मेरो यहाँको होइन के कस्तो भइरहेको वातावरण त्यो बुझ्नु पऱ्यो नि त हामीले होइन। तपाईँहरू त्यस्तो होइन, ल म उपमेयरलाई भन्छु सर यस्तो यस्तो तपाईँ यस्तो के हो यस्तो भन्नु, तपाईँको होइन तपाईँ ठाउँमा छ त्यो ठाउँ आफ्नो ठाउँमा भएको नि भन्नु सक्नुहुन्छ के हो त्यो उपमेयर भएको के हो सर?
तपाईँहरूको उपमेयर के हो?
हजुर त्यस्तो छ कि हामी त्यसो हरेक भइरहन्छ त्यस्तो। हजुर त्यस्तो हो कि हामी ल म नि त्यस्तो बोल्ने ठाउँमा आँखा भने आफ्नो होइन, त्यो
हुन्छ बिस्तारै।
आफ्नो स्वार्थ मात्र भएन होइन सर, त्यस्तो के सबैले।
पत्याउन नसकिरहेको छ। हेर्नुहोस् त्यहाँ पुरै ठुलो ढुङ्गा आएर झ्याम्मै खसेको छ। यो राणाभाट जो सैनिक डिलक्स आइरहँदाखेरि पनि उसलाई पनि बडो गाह्रो भइरहेको, साँगुरो ठाउँबाट आइरहेको छ। त्यो माथिबाट पुरै झम्मै गाडी त्यो ढुङ्गो खस्या रहेछ, ठुलो ढुङ्गो छ, त्यो गाडीभन्दा पनि ठुलो ढुङ्गो छ, त्यही हेर्दै थिएँ म अघि। अनि डोजर उतापट्टि चाहिँ डोजर पन्साउन आएको छ, तर डोजरले सक्दैन यसलाई पन्साउन, डोजरले फोड्न पनि सकिरहेको छैन। अघि हामीले त्यहाँका चाहिँ सञ्चालकसँग पनि कुरा गऱ्यौँ, अपरेटरसँग कुरा गऱ्यौँ। र यो हेर्दाखेरि के लाग्छ भन्दाखेरि माथिबाटै हजुरको चाहिँ पुरै घम्मै खस्या हो यो अस्ति साँझ खसेको रहेछ र 2 दिन भइसक्दाखेरि पनि यो पन्साउन सकिएको छैन। यो जबकि एउटा यो राजमार्ग हो, यो गल्छी तपाईँको नुवाकोट रसुवा जोड्ने यो राजमार्ग, र यो राजमार्ग क्षेत्रमा विभिन्न खालका चाहिँ स्कुल बसहरू, विभिन्न काममा जाने साथीहरूको मोटरसाइकल, साना साना गाडीहरू र नियमित लाग्ने खालका चाहिँ रुटका बसहरू पनि चल्ने बाटो हो। र यो बाटोमा चाहिँ यति ठुलो पहिरो खसेको छ, यति ठुलो ढुङ्गा झ्याक्क आएर बसेको छ र यसलाई तत्कालै चाहिँ तपाईँले चाहिँ पन्साइहाल्नुपर्ने, उद्धार गरिहाल्नुपर्ने आवश्यक छ। यसलाई फोड्नको लागि पनि अर्को ठुलै मेसिनको हामीले चाहिँ यहाँ आवश्यकता महसुस गरेका छौँ। यहाँका स्थानीयवासीहरू पनि थोरै त्रसित रहेको, थोरै डराएको हामीले देखेका छौँ। सँगै डोजर अपरेटर पनि यो मैले पत्तो लाग्दैन भन्ने खाले कुरा उहाँको छ। र उहाँले चाहिँ के गर्न खोज्नु भएछ भन्दाखेरि यो कुना कुनाबाट चाहिँ अलिकति पन्साइदिन्छु म, अलिकति सजिलो हुन्छ भन्ने कुरा उहाँको रहेछ। तर उहाँलाई त्यो पन्साउँदाखेरि पनि माथिबाट फेरि अर्को ढुङ्गा चाहिँ खस्ने हो कि भन्ने खालको कुरा रहेछ। र यहाँनिर हामीले के देख्यौँ भन्दा यो पहिरोको कद चाहिँ हामीले तत्काल हेर्दाखेरि चाहिँ यहाँ सामुन्ने बाटो यहीँनिरबाट एउटा ढुङ्गा, एउटा शाखा बाटो चाहिँ यो मासतिर पुरै गाउँतिर गएको छ र त्यो शाखा सडकले गर्दाखेरि चाहिँ यो पहिरो निम्तिएको यहाँ देखिएको छ। र यसलाई चाहिँ तत्कालै सम्बोधन गर्नको लागि स्थानीय सरकार हामी सबैलाई अपिल पनि गर्न चाहन्छौँ।